देशघाती एमसिसि सम्झौता खारेज गर। देशघाती एमसिसि सम्झौता खारेज गर।
यो एमसिसि सम्झौताको 50 करोड डलर सम्झौतामा लेखिएको छ। 50 करोड डलर नेपालीले पायो भने 2 करोड 40 लाख नेपालीको जीवन सुखी हुन्छ भनेर लेखिएको छ। 50 करोड डलर भनेको 55 अर्ब रुपियाँ हो। अहिले हाम्रो 80 लाख नेपालीहरू विभिन्न देशमा रोजगारीमा छन्। वर्षको 10 खर्ब रुपियाँभन्दा बढी रेमिटेन्स आउँछ, तर हामी नेपाली जनता सुखी छैनौँ। किन? हामीलाई थाहा छ, अमेरिकी एकजना सहायक मन्त्रीले नेपालका प्रधानमन्त्रीले लगायत प्रधानमन्त्री भइसक्नुभएका नेताहरूलाई फोन गरेर एमसिसि सम्झौता पास गर्ने कि नगर्ने भनेर धम्की दिए र हामीले भन्यौँ, धम्कीको अगाडि झुक्नुहुन्न। अमेरिकी साम्राज्यवादको अगाडि कोही पनि, संसारका कोही पनि जनता झुकेका छैनन्, त्यसकारण नेपाली जनता पनि झुक्नुहुन्न भनेर हामीले शासक दलका नेताहरूलाई सचेत गरायौँ। र यो एमसिसि सम्झौता अमेरिकाले धम्की दिएकै आधारमा यसलाई पारित गर्नुहुन्न र यो अमेरिकी नेतृत्वको हिन्द प्रशान्त क्षेत्रको सैन्य मोर्चा नै हो। यो सम्झौता हामीले अध्ययन गर्यौँ भने र एमसिसीसँग सम्बन्धित दस्तावेजहरू हामीले अध्ययन गर्यौँ भने यो कुरा पुष्टि हुन्छ। त्यसकारण यो एमसिसि सम्झौताको 50 करोड डलर सम्झौतामा लेखिएको छ। 50 करोड डलर नेपालीले पायो भने 2 करोड 40 लाख नेपालीको जीवन सुखी हुन्छ भनेर लेखिएको छ। 50 करोड डलर भनेको 55 अर्ब रुपियाँ हो। अहिले हाम्रो 80 लाख नेपालीहरू विभिन्न देशमा रोजगारीमा छन्। वर्षको 10 खर्ब रुपियाँभन्दा बढी रेमिटेन्स आउँछ, तर हामी नेपाली जनता सुखी छैनौँ। किन? किन भन्दाखेरि अर्काको देशमा काम गरेर हाम्रो देश विकास हुँदैन। अर्काले दिएको पैसाले 50-55 अर्ब रुपियाँ अर्काले पैसा दिँदैमा, अर्काको देशले दिँदैमा हामी सुखी हुन सक्दैनौँ। बरु हामी अमेरिकी साम्राज्यवादको गुलाम दास हुनुपर्ने भएको हुनाले हामीले यो सम्झौता खारेज हुनुपर्छ भनेर उठाउँदै आएका छौँ। सम्झौता यही हो, संसद सदस्यहरूलाई वितरण गरिएको सम्झौता यही हो। र आज पनि हामीले यो सम्झौता भित्र संसद सदस्यहरूलाई देखायौँ। तपाईँहरूले यो सम्झौता अध्ययन गर्नुभएको छ कि छैन? नेपाली कङ्ग्रेस, एमाले, माओवादीका सांसदहरूले यही हो सम्झौता भनेर यो सम्झौता हेर्न आए। आज 3 वर्षपछि यो संसद सदस्यहरूलाई वितरण भएको 3 वर्ष अगाडि सबैलाई वितरण गरिएको थियो, तर नेपाली कङ्ग्रेस, एमाले, माओवादीका संसद सदस्यहरूलाई यो सम्झौताको नाकमुख अहिलेसम्म नदिएको रहेछ। मैले त्यहाँ देखाएँ धेरैलाई, यही हो सम्झौता, तपाईँहरूले अध्ययन गर्नुभएको छ, हामीले त यो देखेकै छैन, अनि किन समर्थन गर्नुभयो त? खै समर्थन गर्ने भनेको छ, गरिदिने, त्यस्तो हुन्छ संसद सदस्यहरू। देशको स्थिति यो छ। हामी सम्पूर्ण देशभक्त नेपाली जनताले थाहा पाउनुपर्ने हो। अमेरिकी सेना नेपालमा आयो भने हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एकजना अमेरिकी सैन्य कमान्डरले उठभेट गराउँछ सबैलाई, ल यता जाने आज, उता जाने भोलि भनेर। त्यसकारण पानामाका राष्ट्रपतिलाई अमेरिकाले बाँडेर लग्यो, बाँडेरै आजसम्म बेपत्ता पानामाका राष्ट्रपतिलाई। हामीले शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई 2 गते अस्ति सर्वदलीय बैठक सभामुखज्यूले बोलाउनु भयो।
हामीले भन्यौँ प्रधानमन्त्रीज्यू यो सम्झौता हेर्नु भएको छ, यसमा दफा 2.7 मा, यो सम्झौताको दफा 2.7 मा अमेरिकी कानुन अमेरिकी नीतिलाई विरोध गर्न पाउँदैन भनेर लेखिएको छ। यदि हामीले अमेरिकाले कुनै देशमा आक्रमण गर्यो भने हामीले विरोध गर्यो भने तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, पानामाका राष्ट्रपतिलाई जसरी अमेरिकाले बाँडेर बेपत्ता पार्यो त्यस्तै गर्छ भनेर हामीले सचेत गरायौँ प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई। उहाँकै अगाडि यो सत्य हो, यो सम्झौतामा त्यसरी लेखिएको छ, अमेरिकी कानुनलाई विरोध गर्न पाउँदैन, अमेरिकी नीतिलाई विरोध गर्न पाउँदैन। अमेरिकाले कुन कुन देशमा आक्रमण गर्ने, कुन कुन देशमा नाकाबन्दी गर्ने, कुन कुन देशमा सेना राख्ने भनेर निर्णय गर्छ। यो सम्झौतामा हामीले सही गरेपछि अनि त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। त्यस्तो हुन्छ? सरकारले यस्तो गर्न पाउँछ? त्यसकारण हामीले भन्यौँ प्रधानमन्त्रीज्यू लगायत सबै दलका नेताहरूलाई यो सम्झौता राम्रोसँग अध्ययन गर्नुहोला। सम्झौताको दफा 4.2 मा एमसिसीको एसियाको, प्यासिफिकको, ल्याटिन अमेरिकाको र त्यसपछि युरोपको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गरिने भनेर लेखिएको छ। अमेरिका र नेपालको यो सम्झौतामा एसियाको, युरोपको, ल्याटिन अमेरिकाको, प्यासिफिकको कुरा किन आयो? किन यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी नेतृत्वको सैन्य मोर्चा हो। केही सैनिक कमान्डरले हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई सञ्चालन गर्ने हो। त्यसकारण हाम्रा सेनाले, हाम्रो प्रहरीले, हाम्रो सशस्त्रले, हाम्रो गुप्तचर संस्थाले अमेरिकी सेनाले भनेको जस्तो काम गर्ने होइन, नेपाली जनताका प्रतिनिधिहरूले भने जस्तै काम गर्ने हो। तर यो सम्झौतामा सही गरेपछि त्यहाँबाट एकजना सेनाध्यक्ष आउँछ, कमान्डर, अनि सबैलाई खतनपतन गर्छ। यही हो संसारमा जहाँ जहाँ अमेरिका पुगेको छ ती ती देशमा अहिले त्यही भइरहेको छ। त्यसकारण हामीले यो सम्झौता ठिक छैन भनेर हामीले विरोध गर्दै आएका छौँ र यो खारेज गर्नुपर्छ। र आज स्थगित भयो संसद बैठक। नेपाली कङ्ग्रेसले हिजो निर्णय गर्यो आज पेश गर्ने भनेर। हामीले अस्ति नै भनौँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्रीज्यूलाई यो खारेज गर्नुपर्छ, तर उहाँहरूले अस्तिको कुरालाई हिजो बैठक बसेर संसदीय दलले आज संसदमा यो सम्झौता पेश गर्ने भनेर उहाँहरूले हिजो निर्णय गर्नुभयो। तर नेपाली जनताको देशभरि आज विरोध छ। नेपाली जनताको विरोधको कारण आज यो संसदमा पेश हुन सकेन। त्यसकारण हामी नेपाली जनता उठ्नुपर्छ र हामीले हरेक दिन जुन जुन दिन यहाँ बैठक हुन्छ, अब 6 गते बैठक हुँदैछ 1 बजे पर्सि, भोलि फेरि गठबन्धन दलको बैठक बस्ने, नेपाली कङ्ग्रेसको, माओवादीको, एकीकृत समाजवादी माधव नेपालजीको, त्यसपछि उपेन्द्र यादवको राष्ट्रिय जनमोर्चा, 5 दलको सरकार हो यो। अहिले एमाले प्रमुख प्रतिपक्षमा छ र एमालेलाई पनि हामी भन्न चाहन्छौँ एमसिसीको विरोध गर्नुपर्छ। यदि एमसिसी समर्थन गर्यो भने त्यस्ता पार्टीहरू श्रीलङ्कामा जस्तै हुन्छ। श्रीलङ्कामा के भयो? एमसिसी पारित गर्ने, एमसिसीलाई अगाडि बढाउने भनेर मस्यौदा गरेर तयार गर्ने पार्टीलाई जनताले चुनावमा हराइदियो। त्यसकारण जनताहरू हामी सबै मिलेर जुन जुन पार्टीले यो एमसिसी सम्झौता पारित गर्छ त्यस्ता पार्टीका प्रतिनिधिहरूलाई चुनावमा हामीले पराजित गर्नुपर्छ। त्यो स्थानीय तह पनि हुनसक्छ, त्यो प्रदेशको पनि हुनसक्छ, त्यो संसदको हुनसक्छ, त्यो राष्ट्रिय सभाको हुनसक्छ। कुनै पनि निकायमा एमसिसी सम्झौता पारित गर्ने दलहरूलाई हामीले निर्वाचित गर्नुहुन्न, श्रीलङ्कामा जस्तै उनीहरूलाई पराजित गर्नुपर्छ। र हामीले त्यही भन्यौँ प्रधानमन्त्रीलाई अस्ति फागुन 2 गते, प्रधानमन्त्रीज्यू श्रीलङ्कामा जुन पार्टीले यो सम्झौता अगाडि बढायो त्यो पार्टी अहिले सरकारमा छैन, जनताले घोक्रोठ्याक पारिदियो त्यो पार्टीलाई।
त्यसकारण तपाईहरू पनि सचेत हुनुहोला। जनताले मत दिँदैन, किन भन्दाखेरि अमेरिकी सैन्य मोर्चामा नेपाल सामेल हुन चाहँदैन। त्यसकारण अब 6 गते तपाईहरूलाई थाहा छ, अमेरिकाले 16 गतेसम्म पास गर्ने भए पास गर, होइन भने हामीले पुनरावलोकन गर्नुपर्छ रे। के गर्न सक्छ अमेरिकाले? आज संसारको धेरै देशमा सेना राखेको छ, तर ती देशका जनताले अमेरिकालाई समर्थन गरेको छैन। अमेरिकाले केही गर्न सक्दैन। अमेरिकाको 55 करोड 55 अर्ब रुपियाँ नआउनेमा हामी भोकै मर्ने होइन। त्यो 55 अर्बले त नेपाल स्वर्ग हुने पनि होइन। त्यसकारण हामीले त्यति बेलै अमेरिकी राष्ट्रपति ट्रम्पलाई काठमाडौँ स्थित राजदूतावास मार्फत पत्र लेखेर हामीले विरोध गरेका थियौँ। ट्रम्प राष्ट्रपति, तपाईँले हामीलाई यो एमसिसीमा नफसाउनु होला नेपाललाई। तपाईँको 55 अर्ब रुपियाँ 50 करोड डलर चाहिँदैन, फिर्ता लानु भनेर हामीले 2076 सालमा यसरी नै जनताको जुलुससहित हामी अमेरिकी दूतावासमा पुगेर ट्रम्पलाई हामीले सचेत गराएका थियौँ, तपाईँहरूको पैसा चाहिँदैन हामीलाई। अहिले सरकारमा बस्ने पार्टीहरू शेरबहादुर देउबा प्रधानमन्त्रीज्यू सित्तैमा आएको लिनु पर्दैन रे, सित्तैमा आएको बिख खान मिल्छ? यो बिख हो, बिख। ल कसैले सित्तैमा आयो, सित्तैमा दियो बिख, घटघट पिउनुहुन्छ कसैले? त्यसकारण पिउँदैन। यो एमसिसीको अनुदान भनेको बिख हो। यहाँको राजदूत रेन्डी बेरी, अमेरिकी राजदूतले धेरै अगाडि नै भूषण दाहालजीसँग भन्नुभयो हो, यो चाहिँ लगानी हो अमेरिकाको। लगानी भनेको के हो? सेना, प्रहरी, गुप्तचर, नेपाली जनतालाई उठपेट गराउने भनेको हो। लगानी गरेपछि उठपेट गराउँदैन। यो अनुदान होइन, रेन्डी बेरीले नै भनेको हो, राजदूत रेन्डी बेरीले। यो लगानी यो अनुदान होइन, यो त लगानी हो अमेरिकाको। नेपालमा अमेरिकाको लगानी किन? हाम्रा खरबपतिहरू छन् नि नेपालमा, त्यतिका खरबपतिहरू छन्, अरबपतिहरू छन्, यही लगानी गरौँ। विदेशमा पैसा लुकाएका छन्, तपाईहरूलाई थाहा छँदैछ, कर छली कम्पनी विदेशको, ती कम्पनीहरूमा लगानी गरेकाहरू कति छन्? पत्र पत्रिकामा आएकै छन्, आएकै हो। सबैको पैसा नेपालमा ल्याएर लगानी गर्यो भने यो एमसिसी त कतिवटा छ, कतिवटा छ। भ्रष्टाचार रोक्यौँ भने एमसिसी त कति छ, कति कति भ्रष्टाचार छ नेपालमा। त्यसकारण हामीले अब 6 गते पनि हामी यसरी नै आउनुपर्छ र एमसिसी सम्झौता खारेजको लागि हामीले आवाज उठाउन छोड्नु हुँदैन। र अब पञ्चायत राणा शासन ढल्यो, एमसिसी पारित गर्नेहरू र पञ्चायत र राणा शासन जस्तै ढल्छ। जनताकै जित हुन्छ, जनताको अगाडि कोही टिक्दैन कुनै पनि। पञ्चायतको बेला, सक्रिय राजाको बेला राजाहरू सबै आफै ईश्वरको अवतार ठान्थे, समाप्त भयो। त्यसकारण देउबा पनि टिक्दैन, देउबा पनि टिक्दैन, अरू एमसिसी सम्झौता गर्ने अरू पार्टीहरू पनि टिक्दैन। र त्यसकारण 200 वर्षमा अमेरिकाले 100 भन्दा बढी देशमा आक्रमण गरेको, सेना राखेको, धम्की दिएको, नाकाबन्दी गरेको हामीलाई थाहा छ। 200 वर्षको इतिहासमा 100 भन्दा बढी देशलाई अमेरिकाले दुःख दियो। अहिले अमेरिका एक्लिँदैछ। युक्रेनको विषय उठाएर रुसलाई धेरै धम्की दिन खोजेको थियो, तर सकेन। रुसले भन्यो हामी युक्रेनमा हामीले आक्रमण गर्ने होइन, पाइपलाइन जर्मनमा जाने रुसको ग्यासको पाइपलाइन काटिदिने भनिदियो। जर्मनले भन्यो हामीलाई रुसको ग्यास चाहिन्छ, अमेरिकाले बोल्नु पर्दैन। त्यसकारण अमेरिका संसारमा एक्लिँदैछ। यो 55 करोड 50 करोड डलर भनेको अब यहाँ बल्छी माछामा गड्यौला राखिदिएको हो। माछा समात्नु पर्यो, नेपाल एउटा यो माछा हो, यसलाई चाहिँ समात्नलाई अमेरिकाले त्यो बल्छीमा गड्यौला राखेको हो। त्यसकारण त्यो धम्की अमेरिकी मन्त्रीको धम्कीको अगाडि झुक्नुहुन्न सरकारमा बस्ने नेताहरू भनेर हामीले भन्दै आएका छौँ। र साथसाथै अमेरिकाबाट सिक्ने भनेको बेलायतले अमेरिकालाई उपनिवेश बनाउँदा त्यहाँका अमेरिकी जनताले बेलायतको विरोध गर्यो, बेलायती साम्राज्यवादको विरोध गर्यो, अन्ततः बेलायती साम्राज्यवाद अमेरिकाबाट भाग्नु पर्यो। आज त्यही अमेरिका स्वतन्त्र भइसकेको अमेरिका बेलायतबाट आज नेपाललाई बल्छी राख्न आएको छ। अमेरिकाको जनताले त्यहाँको अमेरिकीहरू जो जोले बेलायती साम्राज्यवादको समर्थन गर्यो उनीहरूलाई बेलायतबाट निकालिदियो, तिमीहरू यहाँ नबस, अमेरिकामा बस्ने अधिकार छैन। किन भन्दाखेरि तिमीहरू हिजो बेलायतले साम्राज्य चलाउँदाखेरि तिमीहरूले बेलायती साम्राज्यवादको समर्थन गर्यो, अहिले अमेरिका स्वतन्त्र छ, त्यसकारण तिमीहरूलाई यहाँ नराख्ने, बेलायतै जा भनेर बेलायत धपाइदियो। एमसिसि सम्झौता गर्नेहरूलाई नेपालमा बस्ने अधिकार छैन। यदि कसैले एमसिसि सम्झौता पारित गर्यो भने हामी नेपाली जनता मिलेर अमेरिका धपाइदिने हो। त्यो प्रधानमन्त्री होस् या मन्त्री होस् या कुनै दलको नेता होस्, नेपालमा राख्ने होइन। अमेरिकी साम्राज्यवादको पक्ष लिनेहरूलाई नेपालमा बस्ने अधिकार छैन। यो कुरा कसरी थाहा भयो हामीलाई? अमेरिकाले सिकाएको हो। अमेरिकाले बेलायती साम्राज्यवादको पक्ष लिने अमेरिकीहरूलाई अमेरिकामा नराखिकन बेलायत धपाइदिएको हो। त्यस्तै गर्छौँ हामी। एमसिसि सम्झौता पारित गर्नेहरूलाई नेपालमा राख्दैनौँ, नेपाली जनताले राख्ने छैनौँ। यो सत्य कुरा हो। र त्यस्तै भारतमा बेलायतले 210 वर्ष उपनिवेश चलायो। भारतले बेलायती उपनिवेशवादको विरुद्ध 210 वर्ष लडेको हो। आज अमेरिका र भारत मिलेर नेपालमा एमसिसि सम्झौता, यो एमसिसि सम्झौता भनेको भारतको लागि हो। अमेरिकाले नेपालमा यो सम्झौता गरेको भारतको लागि। कहाँ छ यो कुरा? यो सम्झौतामा छ। म तपाईँहरूलाई यहाँ वाचन गर्छु। अनुसूची 5 क, अनुसूची 5 क मा लेखिएको छ, सरकारले एमसिसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले समर्थन गरेको हुनुपर्छ। भारत सरकारको समर्थनमा मात्र यो योजना अगाडि बढ्छ। त्यसकारण यो एमसिसि सम्झौता भनेको अमेरिका र भारत मिलेर नेपाललाई सही गराउने। अनि के लेखाएको छ यहाँ यसमा? गोरखपुर प्रसारणलाई निर्माण गर्ने। अमेरिकाले 50 करोड डलर दिन्छ। त्यसको काम के गर्ने? भारतको गोरखपुरमा बिजुलीको लाइन तान्ने। अनि के गर्ने? यहाँको बिजुली निकालेर सबै भारत लाने। त्यसकारण यो अमेरिकाले भारतको लागि ल्याएको हो, नेपाली जनताको लागि होइन। अब यहाँ सरकारमा बस्नेहरू बिजुली बेच्नु पर्दैन, नेपालीलाई बिजुली पुग्यो, अहिले बेच्ने बेला भयो। दुईटा चिम बालेपछि बिजुली पुग्छ नेपालीलाई, तातो चिसो गर्नु पर्दैन। खाना पकाउनलाई ग्यास किन? बिजुलीले खाना पकाउन दिनुपर्छ नेपाली जनतालाई। भारतबाट ग्यास महँगोमा ल्याएर अनुदान लिएर नेपाली जनतालाई ग्यासको सिलिन्डर बोकाएर खाना किन पकाउन दिने? हाम्रै देशको बिजुली उत्पादन गर्ने, सस्तोमा सबैलाई घर घरमा बिजुलीले खाना पकाउनु, इन्डक्सन चुलो सस्तोमा दिने, किन ग्यास हामीले बोक्ने? अब हाम्रा नेताहरू अस्ति फागुन 2 गते सभामुखज्यूले सर्वदलीय बैठक बोलाउनु भयो। त्यहाँ नारायण खड्काजी अहिले परराष्ट्र मन्त्री, उहाँले यो एमसिसीको समर्थन गरेर भन्नुभयो, यो एमसिसि भनेको अब 2000 मेगावाट बिजुली उत्पादन हुन्छ नेपालमा, हामीलाई चाहिँ 500 पनि चाहिँदैन, हामीले 1500 मेगावाट के गर्ने रे भारतले नकिने। अहिले नेपालीलाई बिजुली पुग्यो, हामीलाई वासिङ मेसिन चलाउन बिजुली चाहिन्छ, घर घरमा वाटर पम्प छ, कृषिको लागि चाहिन्छ, उद्योगको लागि चाहिन्छ। अब यो गाडी सबै बिजुलीको चलाउने कुरा छ, बिजुली त कति चाहिन्छ, भारतलाई किन दिने? अहिले सम्झौतामा सही गरिसक्यो भारतलाई दिने भनेर, यस्तो गर्न पाइन्छ? त्यसकारण यो सम्झौता भनेको अमेरिका र भारत मिलेर नेपाललाई भारतको हितमा गराएको हो, नेपालको हितमा होइन। त्यसकारण यो सम्झौता खारेज नभएसम्म यसमा संशोधनको कुरा छैन। एमसिसि भनेको अमेरिकी दस्तावेजमा हिन्द प्रशान्त रणनीतिको अङ्ग हो एमसिसि। त्यही अङ्ग भएको हुनाले यो सम्झौता संशोधन गरेर हुँदैन। अहिले हामी सुनिरहेका छौँ माओवादीका प्रचण्डजीले यो संशोधन गर्नुपर्छ। त्यस्तै माधव नेपालजीले पनि संशोधन गर्नुपर्छ। हुँदैन, संशोधन गरेर हुँदैन, यो सम्झौता खारेजै गर्नुपर्छ। 50 करोड डलरले नेपाल स्वर्ग हुने होइन। हामी नेपाली जनता भोकै पर्ने पनि होइन। यहाँ लेखा छ 2 करोड 40 लाख जनता स्वर्गमा पुग्छ। यस्ता झुट कुरा गर्ने सरकारमा गए बसेर म तपाईँहरूलाई पढ्छु, 2 करोड 40 लाख जनतालाई सुख मिल्छ रे, यहाँ लेखा छ यो सम्झौतामा। 50 करोड डलरले 2 करोड 40 लाख जनतालाई सुख मिल्छ? देउबाजीले त्यस्तो झुट कुरा गर्न पाइन्छ? 74 सालमा सही गर्न मिल्छ? त्यसकारण देउबाको सरकार विघटन होस्, तर यो एमसिसी सम्झौता पारित गर्नु हुँदैन। यो सत्ता गठबन्धन विघटन होस्, अमेरिकी सेना यहाँ ल्याउनु हुन्न। यस्तो सरकार चाहिँदैन। अमेरिकी सेना ल्याउने सरकार हामीलाई चाहिँदैन। अब कोही कोही के भन्छ, यहाँ कहाँ लेखा छ अरे अमेरिकी सेना आउने? अमेरिकी कानुनको विरोध गर्न नपाउने, अमेरिकी नीतिको विरोध गर्न नपाउने, हिन्द प्रशान्त रणनीति भनेर लेखेपछि त्यो सेना आउने होइन। सेना आइसक्यो, तपाईँहरूलाई सम्झना होला। सन् 2018 को जनवरी 11 मा यो हिन्द प्रशान्त स्ट्राटेजी अन्तर्गतको रणनीति अन्तर्गतको अमेरिकी सेना कमान्डर छ होनोलुलुमा, यो हवाई टापुमा, हवाई भन्ने अमेरिकाको एउटा राज्य हो, त्यो राज्यको राजधानी होनोलुलु हो। त्यहाँ यसको यो हिन्द प्रशान्त क्षेत्र हेर्ने अमेरिकाको सैनिक हेडक्वार्टर छ त्यहाँ। त्यहाँको सैनिक कमान्डर नेपाल आयो 2018 जनवरी 11 मा। 5 खाल पुग्यो हाम्रो युएनमा सेनालाई पठाउनको लागि तालिम दिने ठाउँ, त्यहाँ सबै हेऱ्यो। शत्रुलाई सबै कुरा देखाउन मिल्छ, तपाईँको ढुकुटीमा बाहिरको मान्छेलाई देखाउँछ, नेपालको सेना कहाँ कहाँ छ, तालिम कहाँ कहाँ दिन्छ भनेर अमेरिकालाई देखाउन मिल्छ। यसरी देशघाती काम गर्नेहरू हुन् सरकारमा जाने पार्टीहरू भनेको। आफू सरकारमा जान पायो भने यो नेपाल चाहिँ जसले खाए पनि हुन्छ भनेर सोच्नेहरू हुन् यिनीहरू। त्यसकारण यस्ता देशघाती पार्टीहरूलाई हामीले यसको विरुद्ध लड्नै पर्छ, यिनीहरूलाई ठाउँमा ल्याउनै पर्छ र यो एमसिसि सम्झौता खारेज नभएसम्म जुन जुन दिन संसद बैठक हुन्छ त्यो त्यो दिन सारा नेपाली जनता जिल्ला जिल्लामा उठ्नुपर्छ, गाउँ गाउँमा उठ्नुपर्छ, टोल टोलमा उठ्नुपर्छ र यो सडक जाम हुने गरी हामी नेपाली जनता सडकमा उठ्नै पर्छ। धन्यवाद।
नेपालको सन्दर्भमा नेपालका शासकहरूले देशलाई आर्थिक रूपमा परनिर्भर बनाएर अहिले विदेशीसँग हात थापेर मागेर खाने योजना बनाउँदैछन्। यसको लागि नेपाली जनता सबै आन्दोलनमा लाग्नेछन् भन्ने हामीले विश्वास गरेका छौँ। आफ्नो देशको सार्वभौमिकता, स्वतन्त्रता, स्वाधीनता र अखण्डता अरूको हातमा सुम्पेर केही रकममा भुलेर आफ्ना घर बनाउने गाउँ गाउँका शोषक र सामन्त सरकारका छोराहरू यो देश चलाउँदैछन्। यिनीहरूले आफ्नो सम्पत्तिको लागि देश देख्ने छैनन्। सामन्तहरू सम्पत्ति हेर्छन्। त्यही सम्पत्ति कमाउन भारत, अमेरिका, विश्वका धनी देशहरूका रुपैयाँ मागेर खाने गर्छन्। यिनीहरूको विरोधमा नेपाली जनता सदा उत्रिनेछन्। बिजुलीको तारको नाममा नेपाललाई भारतीय उपनिवेश हो भनेर अमेरिकाले जुन स्वीकार गरेर नेपाललाई भारतीय उपनिवेशको रूपमा चिन्ने अमेरिकी एमसिसीको पैसा नेपाललाई चाहिँदैन। साथीहरू, आज यो एमसिसी योजनाबद्ध तरिकाले आएको छ। म के भन्न चाहन्छु भने नेपालको जलविद्युत भारतको हातमा सुम्पुन भारतले अमेरिकालाई गुहारेर अहिले यो काम भइरहेको छ।
चीनको बीआरआईलाई ऋण पासो हो भनेर उसले हल्ला पिट्दै हिँड्यो, व्यापार युद्ध पनि छेड्यो। कोभिड-19 कहरमा चीन विरोधी भावना फैलाउन उसले कुनै पनि कसर बाँकी राखेन। ती सम्पूर्ण प्रयासहरूमा ऊ असफल बनिसकेपछि अहिले उसले सैन्य रणनीतिलाई अगाडि बढाएको हो र यो स्पष्ट धारणा जनता बीच राख्नुको निम्ति नेपाल मजदुर किसान पार्टीले यो सभा र जुलुसको आयोजना गरेको हो। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले एसिया प्रशान्त क्षेत्रमा सङ्घ र अमेरिकाले क्वाड भन्ने खडा गर्यो। दक्षिण पूर्वी एसियाली सैन्य रणनीतिको नयाँ रूप हो क्वाड र अस्ट्रेलिया, भारत, जापान र सङ्घ र अमेरिकाको चार पक्षीय सैनिक मोर्चा हो भन्नेमा कुनै दुविधा छैन। र सँगसँगै पछिल्लो समय उसले औकस गरेको छ। बेलायत, सङ्घ र अमेरिका र अस्ट्रेलियाले अति उच्च संवेदनशील आणविक पनडुब्बी प्रविधि साझा गर्ने प्रावधान सहितको तीन पक्षीय सैन्य मोर्चा हो औकस भन्नेमा पनि कुनै दुविधा छैन। स्पष्ट धारणाहरू अन्तर्राष्ट्रिय जगतले दिइराखेको छ र त्यसकारण अहिले अस्ट्रेलियालाई सैनिक क्षेत्रमा, सैनिक मोर्चाहरूमा अगाडि राख्नु एसिया प्रशान्त क्षेत्रको निम्ति नै घातक हो भन्नेमा हामी स्पष्ट हुनुपर्छ र नेपाली जनतालाई त्यो स्पष्ट विचार दिनको निम्ति नेपाल मजदुर किसान पार्टीले यो कार्यक्रमको आयोजना गरेको हो।
2019मा नेपाल र अमेरिका बीच एमसिसि सम्झौता भयो। भन्नलाई नेपालको आर्थिक विकासको निम्ति एमसिसि सम्झौता गरिएको भनियो, तर हामीले बुझ्नुपर्ने एउटा कुरा, यदि आर्थिक विकासको निम्ति एमसिसि सम्झौता गरिएको हो भने नेपालमा भ्रमणमा आएका अधिकारीहरू किन रक्षासँग सम्बन्धित छन्? अर्थमन्त्री वा सहायक अर्थमन्त्री किन नेपालको भ्रमणमा आउँदैनन् र भ्रमणमा आउने अधिकारी को छन् त भन्दाखेरि सहायक विदेश मन्त्री। के यो काकताली मात्रै हो? एकातिर अब एमसिसि सम्झौता हुनु र अर्को नेपालमा अमेरिकी इन्डो पेसिफिक कमान्डका कमान्डर डेभिडसन किन भ्रमणमा आउँछन् र पाँच खालको हाम्रो सैनिक अखडा अथवा सैनिक हाम्रो क्याम्प निरीक्षण गरेर जान्छन् र नेपालसँग सैन्य सहकार्य अझ गहिरो बनाउने कुरा भनेर जान्छ। आर्थिक सम्झौताको रूपमा आएको एमसिसि पछि नेपालको भ्रमणमा आउने अधिकारीहरूको रूपले पदले स्पष्ट गर्छ, यसले सैन्य रणनीति बोकेको छ र नेपालसँगको सैन्य आफ्नो आधिपत्यलाई निरन्तरता दिनको निम्ति, यो क्षेत्रमा आफ्नो आधिपत्यलाई निरन्तरता दिनको निम्ति नेपालसँगको सैन्य सहकारी उसको निम्ति एउटा बाध्यता, एउटा आवश्यकता बनेको छ। त्यसकारणले स्पष्ट रूपमा एमसिसि आर्थिक सम्झौताको रूपमा एउटा नेपाली जनतालाई दिएको एउटा लालिपप थियो र यसको परिणामको रूपमा हामीले अफगानिस्तान, सिरिया र इराकहरू भोग्नुपर्ने भन्ने कुरा स्पष्ट हुँदै आएको छ।
आज देश सङ्कटमा छ, देश दुखिरहेको छ। मानिसहरू, यो देशका केही बुद्धिजीवीहरू विदेशी पैसा खाएर यो देशमा रमाइलो गर्ने मान्छेहरू, यो देशका सरकारहरू रमाइरहेका छन्, खुसी भइरहेका छन्। फेरि एकचोटि जनताहरूलाई मारेर, यो देशलाई मारेर मालिकहरूलाई खुसी पार्न पाइयो भनेर खुसी भइरहेका छन्। यसको हामी विरोधी छौँ। हाम्रो देशको भाग्य हामी आफैले कोर्नुपर्छ, हामी आफैले लेख्नुपर्छ। तर आफूलाई सार्वभौम सत्ता सम्पन्न सरकार भन्छ यो सरकारले यो देशका नागरिकहरूको मत हामीले पाएका छौँ, हामीले जे गरे पनि हुन्छ भनेर भनेका छन्। हामीलाई जनताले नै चुनेर पठाएको, जनताले नै यहाँ पठायो, हामीले सम्झौता गर्छौँ, यो देशको भाग्य हामीले हेरेर सन्धिहरू गर्छौँ भनेर भन्दैछन्। तर यो देशका जनता हिजो राणाकालका जस्ता जनता होइनन्। आज यो देशका जनता जागेका छन्, हामी जागेका छौँ। यो देशलाई के सही हुन्छ, के चाहिँ अहितमा हुन्छ, नोक्सानी हुन्छ भनेर हामीलाई राम्ररी थाहा छ।
आरोपमा इराकमा सैन्य हस्तक्षेप भयो र सैनिक हस्तक्षेप गरेर देशभरि खोज्दा पनि उसले आणविक हतियारको अ पनि भेट्टाउन सकेन र आफ्नो सैनिक हस्तक्षेपको क्रममा मारिएका हजारौँ इराकी जनताको बदलामा उसले एक शब्द माफी पनि माग्ने कोसिस गरेन। त्यसकारणले अमेरिकी स्वार्थ के हो? अमेरिकी स्वार्थ प्रभुत्व हो, साम्राज्य हो र त्यो साम्राज्यको विरुद्धमा, त्यो प्रभुत्वको विरुद्धमा नेपाली जनता हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहनेछौँ हामी।
पक्कै पनि आज एकचोटि फेरि देशले शहीदहरूलाई मागी बोलाइराखेको जस्तो लाग्यो। आज एकचोटि देशले रगत पनि मागेको हो कि जस्तो लागिराखेको छ। कारण के हो भने हाम्रा सांसद बनाउँदाहरू हाम्रा अमेरिकी साम्राज्यबाट भारतीय विस्तारवादका दलाल सरकारहरू आज अमेरिकाको नुन खाएको त्यसको सोझो गर्दै अमेरिकाको कुरा सुन्दै उसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा परियोजना हाम्रो देशको दुःखलाई मुक्त गर्ने भनेर, हाम्रो देशलाई समृद्ध भनेर अमेरिकाले जे जे सिकायो त्यही पाठ घोकेर आज हाम्रो यो संसदबाट पारित गर्ने हल्ला चलेको कारण हामी यो सडकमा फेरि आउन बाध्य भएका छौँ।
नेपाललाई दीर्घकालीन असर पार्ने यो सम्झौता गर्नु अघि नेपाली जनता र संसदमा सल्लाह गर्नु आवश्यक थियो। तर प्रमा देउवाले देशघाती महाकाली सन्धि गरेर संसदमा पेश गरे जस्तै एमसिसीसँग यो सम्झौता गरेर संसदमा पेश गर्ने उल्टो काम गरे। दोस्रो पटक प्रधानमन्त्री भएका केपी ओलीको सरकारले 2076 असार 30 गते देशघाती एमसिसि सम्झौता सङ्घीय संसद सचिवालयमा दर्ता गर्यो। तत्पश्चात यो सम्झौताको देशघाती बुँदा सार्वजनिक भयो।
अमेरिकाले हामीलाई यति ठुलो सहयोग दिइराखेको छ, सहयोग किन नलिने भनेका छन्। हामी ती बुद्धिजीवी बनाउँदा डाक्टरधारीहरूलाई, पिएचडी धारीहरूलाई सोध्न चाहन्छौँ, यो कस्तो किसिमको सम्झौता हो? तपाईँले अध्ययन गर्नु भएको छ कि छैन? यो नेपालको विकासको निम्ति आएको छैन। त्यसमा लेखिएको छ काठमाडौँको लप्सी फेदीदेखि यो बुटोल हुँदै भारतको सिमानासम्म विद्युत प्रसारण लाइन बनाइँदैछ। के भारतमा विद्युत लाग्दा नेपालको विकास हुन्छ? अहिले पनि हामीले देखेका छौँ नेपालका धेरै ग्रामीण क्षेत्रहरूमा जनताले टुकी बाल्नु परेको छ। अहिले हामी विद्यार्थीहरू कोभिडको समयमा अनलाइन मार्फत पढ्दाखेरि बत्ती गएको गई गरेर अघोषित लोड सेडिङको कारणले गर्दाखेरि हामीले राम्रोसँग अध्ययन गर्न पाएका छैनौँ। र अहिले पेट्रोलको भाउ यति महँगो भइसक्यो, विद्युतीय गाडीहरू सञ्चालन गरेको छैन। विद्युत नेपाललाई आवश्यक हुँदा हुँदा यो विद्युत विदेशीको हातमा दिने, सिङ्गापुर पुर्याउने र भारतीय र अमेरिकी ठुला कम्पनीहरूको हातमा सुम्पिने यो सम्झौता कस्तो हो? तपाईँको बुद्धि के हो? नेपाली जनताले प्रश्न गरिरहेका छन्।
शासक दलहरूले एमसिसि पारित गरेर यो देशलाई, यो धरालाई अमेरिकी साम्राज्यवादको बुटमुनि पुर्याउने अधिकार छैन। को हुन् ती दलालहरू? तिनलाई यो सडकमा ल्याएर पछार्छौँ भनेर हामी नेपाल मजदुर किसान पार्टीको नेतृत्वमा यहाँ आएका छौँ। यो देश कसैको बाउका बपौती होइनन्। शेरबहादुर देउवाको बाउको बपौती पनि होइन, केपी ओलीको बाउको बपौती पनि होइन। यो सारा देशभक्त नेपाली जनताको धरा हो। यो हिमाल पहाड तराईदेखिका सारा नेपाली जनताको धरा हो। यो धरालाई यदि कसैले बिगार्न खोज्छ, यो धरालाई यदि कसैले नष्ट गर्न खोज्छ, यो धरालाई यदि कसैले चाहिँ कुचेष्टा राख्छ भने तिनका विरुद्धमा हिमाल पहाड तराईका नेपाली जनताहरू आगो चाहिँ बारुला चाहिँ आउनेछन्, आगो ओखल्नेछन्, तिनलाई यहाँ सडकमा ल्याएर पछार्नको लागि तयार हुनेछन् भनेर चुनौती दिन आएका छौँ।
एमसिसि खारेज गर।
देशघाती एमसिसि सम्झौता खारेज गर। देशघाती एमसिसि सम्झौता खारेज गर।
देशघाती एमसिसि सम्झौता खारेज गर। देशघाती एमसिसि सम्झौता खारेज गर।
यो एमसिसि सम्झौताको 50 करोड डलर सम्झौतामा लेखिएको छ। 50 करोड डलर नेपालीले पायो भने 2 करोड 40 लाख नेपालीको जीवन सुखी हुन्छ भनेर लेखिएको छ। 50 करोड डलर भनेको 55 अर्ब रुपियाँ हो। अहिले हाम्रो 80 लाख नेपालीहरू विभिन्न देशमा रोजगारीमा छन्। वर्षको 10 खर्ब रुपियाँभन्दा बढी रेमिटेन्स आउँछ, तर हामी नेपाली जनता सुखी छैनौँ। किन?